साथीहरू, सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि मैले आज चाहिँ एउटा मेरो गिफ्ट नेपालबाट है आएको छ। अनि thank you नि, thank you मेरो प्यारी भाउजू अनि मेरो प्यारी बुहारीलाई। Thank you so much for gift. ट्याङ ट्याङ। साकेला पनि आइसक्यो। मैले साकेलाको चाहिँ ड्रेस मगाएको थिएँ, नयाँ ड्रेस एउटा लाउन मन लागेको थियो। कस्तो छ तपाईँहरूलाई म देखाउँछु है। अनि अर्को कुरा है, हामी छोरीचेलीहरूलाई चाहिँ बिहे गरेर गइसकेपछि एउटा के चाहिँ उयो हुँदो रहेछ भने माथिबाट सानो यत्रो एउटा धागै मात्रै पनि गिफ्ट दियो भने अथवा केही दिनुभयो भने एकदम खुसी हुनु हुँदो रहेछ है। सबैलाई thank you, thank you, thank you मेरो भाउजू अनि बुहारीलाई अनि मेरो आमालाई त अलवेज नै सबैभन्दा धेरैभन्दा धेरैभन्दा thank you, thank you. के आएछ यसरी देखाउँछु ल साथीहरू, के रहेछ त हेर्नु पर्यो भन्दा मलाई चाहिँ थाहा छ होइन, मलाई चाहिँ थाहा छ। हजुरहरूलाई पनि यसो सेयर गर्नु पर्यो नि त। आत्तिएर साथीहरू कैँची पनि नलिई आएछु। मलाई कस्तो हो नि, भाउजू र नुमाले, बुहारीलाई चाहिँ म नुमै भन्छु नि त, सरप्राइज भन्नुभएको थियो, उयो पनि नदेखाउनु भएको क्या, के पो फोटो पनि के मैले यस्तो यस्तो भने त ल हुन्छ नि। मलाई चाहिँ अहिले यसपालि चाहिँ यो वाला ढाकाको एकदम लाउनु मन थियो सेट है, अनि त्यही भएर मैले मगाएको थिएँ। अब यसपालिदेखि त अब भाउजू पनि यतै आउँदै हुनुहुन्छ, अब बुहारी मात्रै हुन्छ। बुहारीलाई चाहिँ अब सानो बाबु पनि छ नि त मेरो भदै, अनि एउटा ठुलो भदै पनि छ। अब बुहारीले चाहिँ कतिको कहिले कसो मैले गिफ्ट दिनु न, ल्याइदिनु न, पठाइदिनु न भन्दा भाउजू त अब कुरा कुरा कुदिराख्नुहुन्थ्यो। अब बुहारी चाहिँ अब सानै छ नि त बाबु, त्यही भएर अब पाइन्छ कि पाइँदैन। खुसी एकदमै दामी है। तर मैले त यसरी भिडियोहरू चाहिँ हालेर बनाएको थिएँ, अब पोस्टहरू गरेको थिइनँ। यो चाहिँ मैले फर्स्ट टाइम गरेको। सानोतिनो च्याक्काचुक्क के केहरू चाहिँ पठाइदिइराख्नुहुन्थ्यो अब कोही कोही आउने हुँदाखेरि चाहिँ, अनि यसपालि चाहिँ मैले देखाएको छु। कस्तो लाग्यो तपाईँहरूलाई? एकदम राम्रो छ है। ल ठ्याक्क अहिले म अब लाएर ठ्याङ ठ्याङ आउँछु है। ल साथीहरू, हतारमा लुगा पनि लाएँ, अब कपाल बाँध्छु। घरि फोन आउँछ, घरि के हुन्छ साथीहरू। लुगा चाहिँ मैले लाएँ, अलिकति उयो भएछ है ठुलो चाहिँ, तर पनि केही छैन, किनभने के पो यो घट्छ पनि होला। अनि सुरुमा शिरफुल लाउँछु साथीहरू। मेरो यो शिरफुल लगाउँछु साथीहरू। कस्तो छ थाहा छैन। शिरफुल भयो, अडिएको छ कि छैन साथीहरू। अहिले चाहिँ मैले जस्ट तपाईँहरूलाई देखाएको मात्रै हो, म पछि अलिक मजाले लगाउँछु अडाएर। यो मेरो अघि नै मिस्टेक भएको छ साथीहरू, किनभने यो शिरफुललाई मैले अघि भित्रबाट बनाउनु पर्थ्यो, तर पनि तपाईँहरूलाई मैले देखाउने भनेर यस्तो हुन्छ साथीहरू, एक्लै त लाउनै सकिँदैन क्या यो हाम्रो यो अर्नामेन्ट्स क्या। ल मैले यत्तिकै आज तपाईँहरूलाई यसरी लाउन देखाएको हो, माइन्ड नगर्नु होला।
छैन, उसले यो लगाउनु पर्ने रहेछ साथीहरू। कस्तो देखियो? अनि मेरो चाहिँ सक्कली भने पनि नक्कली भने पनि यस्तैहरू नै छ साथीहरू मेरो चाहिँ है। अनि कता कता भयो साथीहरू, यो पेजले पनि धोका दिइरहेछ। थाहा नै भएन। साथीहरू, यो मेरो शिरफुल चाहिँ 5 इन्चको शिरफुल हो है साथीहरू। ठुलो ढप्प यस्तो हुन्छ नि यो टप लाउनु। मलाई कस्तो देखिरहेको छ साथीहरू? यो चाहिँ मेरो उयो सानो भयो क्या टोपी, त्यही भएर यसलाई मैले यत्तिकै बनाएँ होइन। मेरो यो चन्द्रहारे साथीहरू, यस्तो कहाँ कहाँ गएर उयो भएछ। कस्तो यो अस्ति एकचोटि त्यो साथीले लगाइदिएर लगाएको थियो, छोटो बनाएछ कि। यो पनि मेरो अलिकति सानो छ, छोटो बनाएछ। छोटो भनेको लामै राम्रो आउँछ है साथीहरू। कता कता यो मिलाउनु पर्यो फेरि। कस्तो देखियो भन्नु है साथीहरू, कस्तो देखिँदैछु? यो मेरो चौबन्दी चाहिँ अलिकति ठुलो भएछ, तर पनि केही छैन है। र पनि मैले छोटो बनाएँ। अनि मेरो कण्ठ धेरै हुन्छ हुन्छ, तर पनि अब लाउनु त पर्यो। अनि मेरो यो मैले यो चाहिँ लाइनँ, किनभने कहिले चन्द्रहारी लाउँदा लाउँदिनँ, कहिले चाहिँ लाउँदा लाउँछु। अनि पोतेहरू उयोहरू लाउँदिनँ। मेरो चुरा बुढो आउनुभन्दा अगाडि नै यहाँ रेडी भइसक्नु पर्नेछ। अलिकति मेकअप पनि गर्नु पऱ्यो नि थोरै है साथीहरू, थोरै मलाई कस्तो देखेछ हेर्छु म त ल। वाउ, यस्तो राम्रो देखिरहेको रहेछ साथीहरू म त। आँखामा चाहिँ अलिकति मेकअप गर्छु ल, मेरो आँखा साह्रो रुन्चे हुन लागेछ। अनि यो भएपछि छड्के लाउँछु है। म त छड्के लाउँदा यसरी लाउँछु साथीहरू है, छड्के। अनि मेरो यो उता थियो मेरो अर्को पनि, त्यो चाहिँ मैले झिकिनँ। मैले यही अलिकति यहाँनिर म लाउँछु साथीहरू।
साथीहरू, म यस्तो भएँ। अलिकति मेकअप गर्छु है थोरै। ल साथीहरू, म रेडी भइसकेँ है। अब मेरो फाइनल साकेलाको लुक चाहिँ यो हो साथीहरू। यहाँ गाजल लाउँ भनेको गाजलै भेटिनँ। अब साकेलाको दिन चाहिँ म यसरी नै जानेछु, अलिकति हल्का मेकअप चाहिँ मजाले गर्छु त्यो दिन चाहिँ। अहिले चाहिँ मैले तपाईँहरूलाई मेरो यो ड्रेस आएको थियो, त्यही भएर मैले देखाएको। कस्तो लागेछ साथीहरू? भिडियो खोइ कस्तो देखेको, कहाँ छु हो म? ला, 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 ला। कस्तो देखियो सबैले है? मेरो युट्युबलाई हेरेर सबैले लाइक, सेयर, कमेन्ट गरिदिनु है साथीहरू। भन्दै बाई बाई।